नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई फेरि स्वागत छ। धेरै अघिको कुरा हो, पूर्व नेपालतिरको एउटा गाउँमा रामबहादुर नामको साधारण किसान बस्थे। उनको सानो परिवार थियो। श्रीमती माया, छोरी सीता, छोरा गोपाल र आमा। उनीहरूको घर काठ, माटो र खरले छाएको झुपडी थियो। गाउँ सुन्दर थियो, चारैतिर हरियाली, खेत, पाखा, नदी र वनजङ्गलले घेरिएको। तर त्यो सुन्दर गाउँभित्रै कतिपय घरमा भोक, गरिबी र पीडा पनि लुकेको थियो। रामबहादुरको घर त्यस्तै मध्ये एक थियो। गरिबीको पीडा। रामबहादुर बिहान सबेरै उठ्थे, काँधमा हल्को जुवा बोकेर अरूको खेत जोत्न जान्थे। दिनभर घाममा पसिना बगाउँथे, तर आम्दानी कमै हुन्थ्यो। मायाले गाउँघरमा गएर अरूको लुगा धुन्थिन्, कहिले सुत्केरी स्याहार गर्थिन्, बेला बेलामा दाउरा र घाँस बेचेर दुई चार पैसा जोड्थिन्। तर पनि परिवारलाई पेटभर खाना पुग्दैन थियो। एक दिन बिहान छोरी सीताले भोकै पेट भन्दै भनिन्, आमा, मलाई भोक लागेको छ, केही खान पाइन्न? माया आँखा रसाउँदै, छोरी, अलिकति चामल छ, तर त्यो साँझको लागि हो। बिहान त पानी खाएर बस्नु पर्ला। गोपालले पनि अनुहार खुम्च्याउँदै भन्यो, हामी सधैँ भोकै बस्नुपर्ने हो र? मायाले छोरीलाई अँगालो हालिन् र सद्वान दिइन्, नानीहरू, भोक ठूलो कुरा हो, तर भगवानले हामीलाई पनि हेर्ने दिन आउँछ। गाउँको मेलाको खबर। त्यसै दिन गाउँमा ठूलो मेला लाग्ने खबर आयो। गाउँभर धुमधाम, बाजागाजा, गहना, मिठाई, पिङ र खेलकुद हुने भयो। छोराछोरीले उत्साहपूर्वक बाबुलाई भने, बाबा, हामी पनि मेलामा जान्छौँ नि है। रामबहादुर लाज मान्दै, छोरा, मेलामा जान त रमाइलो हुन्छ, तर पैसा चाहिन्छ। हामीसँग पैसा छैन। तर बालबालिकाले जोड दिए। अन्तः रामबहादुरले भने, पैसा छैन भने पनि मेलामा हेर्न मात्र जान्छौँ। खाना वा किन्न त सकिन्न, तर हेरौँ, रमाइलो हुन्छ। मेलाको रमाइलो दिन आयो। गाउँका बाटाघाटामा भिड लाग्यो। मानिसहरू रङ्गीचङ्गी लुगा लगाएर रमाइरहेका थिए। बाजा बाज्दै थियो, पिङमा बालबालिका हाँस्दै थिए। मिठाई, भुटेको चना, समोसा, मिष्ठानको सुगन्धले चारैतिर मोहनी लगाएको थियो। तर रामबहादुरको परिवार उदास थियो, किनभने उनीहरूले केही पनि किन्न सकेनन्। सीता र गोपाल मिठाईतिर हेरेर चुप लागे। त्यसैबेला मेलाको बीचमा एउटा बुढो जादुगर ठूलो टोपी र लामो लबादा लगाएर उभिएको थियो। ऊ चिच्याउँदै भन्यो, जादुगर, हे मानिसहरू, जसले मेरो प्रश्नको सही उत्तर दिन्छ उसलाई म अनुपम उपहार दिन्छु। अन्तः रामबहादुरलाई पनि बोलाइयो। जादुगरले गहिरो स्वरमा प्रश्न गर्यो, संसारमा सबैभन्दा ठूलो शक्ति के हो? भिडमा कोही चिच्याए धन, अरूले भने बल, जादु। तर रामबहादुर केही बेर सोचेर बिस्तारै भने, संसारमा सबैभन्दा ठूलो शक्ति माया हो। माया हुँदा गरिबी सहन सकिन्छ, भोकमा पनि धैर्य गर्न सकिन्छ र माया नै समाजलाई जोड्ने शक्ति हो। जादुगर चकित भए, मुस्कुराउँदै भने, तिमीले सही उत्तर दियौ। धनभन्दा ठूलो, बलभन्दा ठूलो, मायाभन्दा ठूलो शक्ति संसारमा छैन। त्यसपछि उनले रामबहादुरलाई एउटा पुरानो भाँडा दिए। जादुगर, यो साधारण भाँडो होइन। यसमा जुनसुकै अन्न राख्दा पनि बढ्दै जानेछ। तर याद राख, यो भाँडो लोभीका हातमा गयो भने शून्य हुन्छ। भाग्य पल्टियो। रामबहादुर घर फर्के। मायाले आश्चर्य मान्दै सोधिन्, यो भाँडो किन ल्याउनु भएको? रामबहादुरले घटना सुनाए। उनीहरूले भाँडोमा एक मुठी चामल हाल्दा भाँडो भरिएर बाहिर निस्किन थाल्यो। सबै खुसी भए। त्यस दिनदेखि परिवारले पेटभर खाना पाए। उनीहरूले अरू गरिब परिवारसँग पनि अन्न बाँड्न थाले। धनी साहुको लोभ। तर गाउँका धनी साहु र व्यापारीलाई यो कुरा मन परेन। अब गरिबहरूले हाम्रो काम गर्न आउने होइनन्, सबै त पेटभर खान्छन् भने हाम्रो धन्दा कसरी चल्छ? त्यसैले साहुहरू मिलेर भाँडो चोर्न खोजे। एक रात उनीहरूले भाँडो चोरी गरे, तर जब अन्न हाल्दा धुवाँ मात्र निस्कियो। उनीहरू निराश भए। त्यसपछि साहुहरू गाउँले बीच हाँसोको पात्र बने। गाउँमा परिवर्तन। अब गाउँमा कोही पनि भोकै बस्न परेन। मानिसहरूले एकअर्कासँग बाँड्न सिके। गरिबी त थिएन, तर मायाले सबैलाई जोडिदियो। रामबहादुरको परिवार मात्र होइन, पुरै गाउँ समृद्ध बन्यो। धनले मात्र जीवन धनी हुँदैन, माया र परोपकारले समाज धनी हुन्छ। लोभीलाई कहिल्यै साँचो सम्पत्ति टिक्दैन। सहयोग र बाँडचुँड नै वास्तविक सुख हो।